Hello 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 hello, तपाईहरुलाई म फेरि पनि मेरो यो फूलबारी क़रेसाबारी जे भने पनि यहाँ लग्दैछु। अब म केही दिनमा तिते करेला फलाउनको लागि यहाँनिर म थाङ्रा लगाउँदैछु। यता चाहिँ अलरेडी हाम्रो चुचे करेलामा थाङ्रा साङ्रा भइसकेको छ। अनि यता आज हामीले मखमली फुलहरू पनि सारेका छौँ, टमाटर पनि छ, टमाटर पनि सारेका छौँ। यो चाहिँ यसपालिको यता फूलबारी पनि भयो हैन, यो फूलबारी पनि भयो। अनि यो यता फेरि हेऱ्यो भने यता क़रेसाबारी पनि भयो, यता क़रेसाबारी पनि भयो हैन, फूलबारी प्लस क़रेसाबारी। यो अमेरिकाको आँगनमा चाहिँ क़रेसाबारी मात्रै बनाउनु पनि पाइँदैन होइन, चाहिँ फूलबारी जस्तो बनेर फूलबारी भनेर अलिअलि क़रेसाबारी पनि बनायो, फूलबारी पनि बनायो होइन त। नाताहरू हेर्नुहोस्, यता डल्ले खुर्सानी, यता तिउरीको फुल, यता डल्ले खुर्सानी छ। अनि यता यो फापर अर्को साललाई पनि हुन्छ यो है, बिरुवा यो बिउ राखेको हो, यो पनि यसै गरी फापरै हो हैन। यता पनि छ, उता हेर्ने हो भने मेरो पुरो कर्कलो छ है, मजाले कर्कलो हेर्नुहोस्, खानको लागि हुन्छ। यो फुल कति गजबको छ। यता सरर फेरि आएर मेरो यो अर्को फूलबारी, रुखको फेदमा फूलबारी। अब यताबाट फेरि हेर्ने हो भने सरर हेर्नुहोस् त, हेर्दै जाँदा हेर्नुहोस् त, तपाईँहरूलाई मन पर्दैन त यस्तो दामी फूलबारी? मनपर्छ नि, अवश्य मनपर्छ, तपाईँहरूलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, सबैलाई मनपर्छ। फुल भनेको कसलाई मन पर्दैन र हैन। त्यसै गरी मेरो यहाँ माथि चाहिँ फेरि मेरो घर अगाडि झन्डा पनि राखेको छु है। म तपाईँहरूलाई सेयर गर्दैछु मेरो पर्सनल भ्लग चुचे करेला। अब यहाँनिर फेरि हेर्नुहोस् त, यो चाहिँ के फुल हो, राति चाहिँ साह्रै मजाले फुल्छ हौ यो फुल। फेरि मैले चाहिँ यसको नाम दिएको छु, यसको नामै रातकी रानी भनेर नाम दिएको छु। अब तिहार दसैँ, ओहो मेरो यहाँ अलिकति टेकी पठाएछ नि त हो। यो मखमली फुल हो, यो डल्ले खोर्सानी, डल्ले खोर्सानी होइन, यो लाम्चे खोर्सानी हो। यो चुचे करेला बढ्ने क्रममा छ, तपाईँहरूलाई म पछि देखाइहाल्छु, हार्भेस्टिङ गरेको पनि देखाउँछु है। अब यो फुल अस्ति मैले लगाइसकेको छु, हेर्नु होला कस्तो थियो र अहिले कस्तो भएको छ। तपाईँहरू मेरो युट्युब च्यानलको चाहिँ भ्युवर हुनुहुन्छ भने मैले प्रत्येक भिडियोहरू अपलोड गरेको छु, हेर्नु होला डल्ले खोर्सानी। र अहिले चाहिँ म यो यहाँ छ सानो तिते करेलाको बिरुवा, यसलाई थाङ्रा लगाउँदैछु। थाङ्रा हेरिहाल्नुहोस् मेरो आइडिया कस्तो छ, तीन तले बनाएर यहाँनिर बनाउँछु। धनियाँहरू अलरेडी फुलिसकेको छ। यो भेन्डी हेर्नुहोस् त फल्नै थालिसकेको छ है होइन, फल्न थालिसकेको छ, भेन्डी फल्न थालिसक्यो होइन। यता धनियाँ फुलिसक्यो, फलिसक्यो, कहाँ फुलिसक्यो मात्रै फलिसकेछ है, पुरै फलिसकेको छ। अब यो बिउ नै भयो, फूलबारी नै देखियो हेर्नुहोस् त। सरर लगाएर तपाईँहरूलाई मेरो आउट भ्यू पनि देखाइहाल्छु। मेरो घर अगाडिबाट देखिएको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस् है। यो मेरो घरबाट देखिएको देब्रेपट्टिको दृश्य, यता फेरि दाहिनेपट्टिको दृश्य। यो चाहिँ देखिएको मेरो घर, यो मलाई सवार गराउने गाडी। आहा, हेर्नुहोस् है, रमाइलो छ।
रमाइलो छ जिन्दगी, रमाइलो छ कुक जिन्दगी। आहा, यस्तै यस्तै नयाँ नयाँ अपडेट हेर्न चाहनुहुन्छ भने म प्रायः भ्लगहरू बनाइरहेको हुन्छु। म त्यस्तो धेरै टाढो पनि जाँदिनँ, आफ्नै घर वरिपरिको भिडियोहरू तपाईँलाई सेयर गरिरहेको छु। फुलबारीहरू, यस्तै दृश्यहरू होइन, यो तपाईँहरूलाई देखाउने प्रयास गरेँ। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। See you in next video है त।